नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले संयुक्त रूपमा रु 4 अर्ब 63 करोडको अनुदानमा करिब 12 वर्षअघि सो आयोजना निर्माणका लागि लिखित सम्झौता भएको थियो। उक्त आयोजनाबाट उत्पादित विद्युत अब नियमित रूपमा उत्पादन भइरहने सो आयोजनाले जनाएको छ। कुलेखानी तेस्रो आयोजनाको विद्युतलाई नियमित उत्पादन गर्नेतर्फ कुलेखानी आयोजना प्रथम र दोस्रो आयोजनाबाट निस्केको पानीबाट मात्र नियमित क्षमता अनुसार विद्युत उत्पादन हुने कुलेखानी तेस्रो आयोजनाले जनाएको छ। आयोजनाको निर्माण अवधि विभिन्न कारणले लम्बिएर करिब 12 वर्षपछि मात्रै विद्युत उत्पादन गर्ने प्रयास सफल भएको हो। कुलेखानी पहिलोबाट दोस्रो सञ्चालन हुने र दोस्रो आयोजना सञ्चालन भएपछि मात्रै तेस्रो आयोजनामा विद्युत उत्पादन गर्न पानीको आपूर्ति पूरा हुने आयोजनाले जनाएको छ। भैँसे स्थित कुलेखानीको दोस्रो आयोजनाबाट निस्केको पानीलाई भीमफेद गाउँपालिका 1 सानो टार स्थित विद्युत गृहमा करिब 4200 मिटर भूमिगत सुरुङ मार्गबाट पानी ल्याउने गरिएको सो आयोजनाले जनाएको छ। केही हप्ता अघिदेखि सानोटार स्थित विद्युत गृहमा चिनिया प्राविधिकले आवश्यक उपकरण जडान गरेपछि विद्युत उत्पादन गर्न सफल भएको आयोजनाले जनाएको छ।